स्वागत छ नेप्से अपडेटमा है। अनि आज डिसेम्बर, सरी डिसेम्बर भन्न आएछ, जनवरी 20 है। आज मङ्गलबार, ओके, आज मङ्गलबार र मार्केट एक्ज्याक्टली हिजो राम्रो कन्डिसनले बढेको छ र जुन हाम्रो हेर्नुपर्ने 2680को जोन छ त्यसलाई तोडेको छ मार्केटले विथ भोल्युम राम्रो आएको छ। किनभने यो जोन एकदम इम्पोर्टेन्ट जोन थियो 2680तिर। यो जोन हेर्नुभयो भने तपाईँले एकदम क्रिटिकल जोन थियो, क्रिटिकल जोन थियो, त्यही जोनमा टेकेर माथि बढेको छ, which is very good thing है। सो मार्केट जाने माथि सङ्केत गरेको छ है। र मेन यो चुनाव के कस्तो भयो भने चुनाव हुने भयो, सबैले चाहिँ अब मनोनयन दर्ता पनि गरे होइन, आज देशभरि थियो त्यो है। र बालेन इफेक्ट पनि हो एउटा है। र एउटा कुरा अझै पनि भन्न मन लाग्यो, के गरी झापा 5मा बालेनले जित्यो भने चाहिँ बुल ट्रिगर हुन्छ, हुन पनि सक्छ है। म त भन्छु बुल ट्रिगरै हुन्छ, तर अब यो हाइपोथेटिकल कुरा भनेर त भन्न मिलेन होइन, केही लोजिक मिलेन। तर जो झापा 5मा जित्ने हो भने चाहिँ सेयर बजारलाई चाहिँ सकारात्मक ऊर्जा मिल्छ, त्यसले गर्दा चाहिँ सेयर बजार माथि जान चान्स धेरै देख्छु म है त। र अब तपाईँलाई एउटा म दिँदैछु ल, एउटा मैले ग्रुपको बारेमा धेरैजनाले मलाई इन्क्वायरी पठाएँ होइन, र म तपाईँलाई अब ग्रुपको बारेमा चाहिँ म तपाईँलाई एउटा च्याट देखाउँदैछु ल। किनभने अब मान्छेले ठग्नको लागि के गरी यो मैले यो भनेको थिएँ एक हप्ता अगाडि भन्छन्, अनि त्यसपछि तपाईँलाई अर्को स्टक देखाइदिन्छन् होइन। तर म तपाईँलाई लाइभ देखाउँदैछु, यो हेर्नुहोस्। अब च्याटमा गएँ है त, यो हेर्नु, यो ग्रुप भयो यो जनवरी 13 को देख्नुभयो नि, 2026, 2026मा मैले हालेको स्टकहरू हेर्नुहोस् है। यो स्टकमा हेर्नु त तपाईँले देख्नुहुन्न, बाइङ रेन्ज देख्नुहुन्न, अचम्म लागेन तपाईँलाई? स्टप लस देख्नुभयो, टार्गेट देख्नुभयो, तर तपाईँले बाइङ रेन्ज देख्नु भएन है। किन देख्नु भएन भने तपाईँलाई थाहा छ मैले के गर्छु भने जहिले पनि मैले किनाउने भनेको विकको लास्ट डेको 2:50देखि 2:50तिर किनाउँछु म स्टक, र जुन प्राइसमा भेट्छ स्टक त्यही प्राइसमा किन्नुपर्ने हुन्छ स्टक, किनभने हामी सन्डे स्टक कहिले किनाउँदैनौँ स्टक है। र जुन रेन्जमा भेट्छ, जुन प्राइसमा भेट्छ त्यही प्राइसमा किन्नुपर्ने हुन्छ। र जुन स्टक तपाईँले देख्नुहुन्छ आज मार्केटमा बढिरहेछ, जो जनवरी 13मा मैले प्रोभाइड गरिसकेको थिएँ है। पैसा छापेको छापेन, पैसा त राम्रै कमायो होला नि त, हेर्नु त स्टकहरूको नाम है। यो कुनै ढाँटेको होइन, यो ग्रुपकै नाम छ, हेर्नु यहाँ ग्रुपको मैले नाम चाहिँ हाइड गरिदिएको छु यो है, बुझ्नुभयो नि। सो ग्रुपमा अब आउनुमा त्यही फाइदा हुन्छ। अब सोध्नुहुन्छ सबैले मलाई ग्रुपमा के हुन्छ, मैले त्यो प्रायः म एभोइड गर्छु ग्रुपको बारेमा भन्नलाई। अब आफ्नो तारिफ के गर्नु त है। पहिले मैले यसरी काम गर्दैन थिएँ, पहिले चाहिँ म अर्कै तरिकाले गर्थेँ र मैले चाहिँ सिस्टमै चेन्ज गरेँ। मैले पहिले भने नि मैले मोमेन्टम स्टक क्याच गर्छु, मैले सेटअप चेन्ज गरेको छु है। म पहिलेको स्टकले मलाई राम्रो पैसा कमाइनँ, त्यसैले मैले अब सिस्टम नै चेन्ज गरेको छु मैले है। सो ग्रुप भनेको त्यही नै हो। अब ग्रुपमा आउने यस्तो स्टक भेट्नुहुन्छ तपाईँलाई। 11 बजीदेखि 3 बजीसम्म लाइभमै बसेको हुन्छु जवाफ दिनलाई, र अरू बेला पनि म हुन्छु। तपाईँले प्रश्न छोडिदिनु भयो भने त्यसको जवाफ दिन्छु म फ्री भएको बेला है, किन मेरो अरू पनि कामहरू हुन्छ। ओके, र तपाईँहरूको यहाँ कमेन्ट धेरै आएको छ, म 40वटा कमेन्ट त यसमै आएको रहेछ, मैले हेरेँ होइन। अब आज मैले चाहिँ युट्युबबाट लिन्छु कमेन्ट, किनभने दुइटैबाट भ्याइँदैन क्या है, दुइटैबाट भ्याउँदैन। अब जिएफसिएलको सेल टार्गेट भनिदिनु भन्नु ल, नाउ यता आउनु है त, जिएफसिएलको सेल टार्गेट है त। म विकमा गएर हेर्छु ल। ल हेर्नु, जिएफसिएल रिसेन्टमा जानु, रिसेन्टमा यसले टप बनाएको ठाउँ कहाँ छ हेर्नु त, एउटा यो छ हो। ल हेर्नु, सो मार्केटले के गरेको छ आज पनि हेर्नु भने आज यो आजको दिन आज यहीँ टच गरेको छ छैन, मार्केटले टच गरेको छ, यहाँ टच गरेर तल आउँदैछ हो, किनभने यहाँ पहिला सेलिङ आएको जोन हो, यो सेलिङ आएको जोन हो। यहाँ हेर्नु त, यहाँ सेलिङ आएको छ। सो मार्केटले रिसेन्ट टप रिसेन्ट बटनमा प्राय रियाक्ट गरेकै हुन्छ, तर कुनै कुनै स्टकमा गर्दैन। जस्तै अब जहाँ चाहिँ ठुल्ठुलो खेलाडीहरू छन्, जहाँ ठुलो खेलाडी छन् होइन, प्रायः तपाईँ हेर्नुमा दिपेन्द्र अरोराको स्टकमा चाहिँ उसले त्यस्तो गरेको देखिँदैन। मैले पहिला विचार गरेको हुन्छु, ठुल्ठुलो अपरेटर भएको जहाँ थाहा हुन्छ नि यहाँ अपरेटर छ भने त्यस्तो स्टकले चाहिँ रियाक्ट गर्दैन, तर जेनरली अपरेटर अरू स्टकमा चाहिँ रियाक्ट गरेको देखिन्छ क्या प्रायः है, सबैमा चाहिँ हुँदैन फेरि, तर प्रायःमा हुन्छ। सो तपाईँ अहिले सेलिङ जोनमा हुनुहुन्छ, यही हो सेलिङ तपाईँको जोन, बुझ्नुभयो। 700 भन्दा 730 भन्दा माथि सेलिङ देख्नुहुन्छ तपाईँले यसको। कहाँ गयो प्रिमको सेल टाइम हुँदैन प्रिमको। ल प्रिम भनेको अब इन्भेस्टमेन्टको लागि हो जस्तो लाग्छ यो, प्रभु इन्सुरेन्स, सो इन्भेस्टमेन्टको लागि हो। अब हेर्नु त, यो पहिलेको चाहिँ यो सपोर्ट थियो भने अब यसले चाहिँ डेस्टिनेसन काम गर्छ। हेर्नु त, यहाँ हेर्नु त, पहिले यहाँ हेर्नु, यहाँ तपाईँ विचार गर्नु है त, यहाँ हेर्नु, यहाँ सेलिङ आएको देख्नुभयो तपाईँले पहिला, selling upper wick upper wick upper wick, किनभने यहाँ पहिले सपोर्टको काम गरेको थियो। हेर्नु त, यहाँ डिमान्ड जोन थियो, ल हेर्नु यहाँ डिमान्ड जोन थियो, यहाँ डिमान्ड थियो नि त होइन, डिमान्ड जोन थियो। अनि के भयो भने यो क्रस भएर तल आइदियो। अनि त्यसपछि के हुन्छ भने अब यो डिमान्ड जोन चाहिँ अब सप्लाई जोनमा कन्भर्ट हुन्छ। यहाँ हेर्नु त, क्रस गर्न सकेन यहाँ कति हप्ता बस्यो, र त्यसपछि अहिले चाहिँ क्रस गर्ने माथि बस्यो, which is very good thing. योभन्दा माथि बसिरहेछ।
भोल्युम पनि लगभग लगभग आएकै छ। अझै 2 दिनको क्यान्डल हेर्नै बाँकी छ हामीले, सायद 2 दिन छुट्टी छैन जस्तो लाग्छ मलाई, कि बुध थाहा छैन, छुट्टी छैन, बुधबार बिहिबार छुट्टी छैन। सो ओभियसली भोल्युम राम्रै नै आउँछ है। सो माथि जाने चान्स धेरै देख्छ र योभन्दा सप्लाई जोनभन्दा माथि बसिरहेछ भन्नुकै माथि जाने चान्स धेरै हुन्छ है त। बिएचएलको सेल टार्गेट भन्नु न, बिएचएलको पनि मैले राइट सेयर इस्यु गर्ने भने कता कता के अस्ति भर्खर समाचार फेरि पढ्दै थिएँ फेरि फेरि है। अब बिएचएल यो यही जोनमा सप्लाई छ बुझ्नु भयो। यो जोन भनेको हेर्नु त, यो जोन भनेको चाहिँ माथि 195 कति हो, 190तिर यसको सप्लाई जोन देख्नुहुन्छ तपाईँले। ओके, एसएसएलको यसलाई चाहिँ एसएसएल त अब मसँग छ एसएसएल होइन, अलिक अब यो सस्तोमा कम्पनी राम्रो कम्पनी भेटिएको छ होइन, अब छ मसँग पनि छ है। अब यो हेर्नुभयो भने जस अब यसले पहिलेको जोनलाई खाएको छ हेर्नुहोस्, यो जोन एकदम सेलिङ, यो जुन जोनमा बसेको छ नि एसएसएलको हेर्नु त, जुन जोनमा पहिले बसेको थियो धेरैचोटि दुःख पायो यसले स्टकले हेर्नु यहाँ selling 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 selling, तर अहिले माथि छ। First thing. Second thing volume छैन फेरि हेर्नुहोस् है, जहिले पनि के हुनुपर्छ भने भोल्युम यस्तो आउनुपर्छ हेर्नु त, यस्तो यस्तो भोल्युम यस्तो भोल्युम आउनुपर्छ यहाँ छ त, तर अझै 2 दिन बाँकी छ, 2 दिन बाँकी छ, 2 दिनको भोल्युम पनि एड हुन बाँकी छ, अलिकति टुप्प चाहिँ आउँछ है। अनि त्यसपछि अर्को क्यान्डल बन्दाखेरि चाहिँ भोल्युम आउने चान्स धेरै देख्छु। स्टिल भोल्युम अलिकति कम नै भएको जस्तो मलाई देख्छु म है त, अलिकति कम भएको सप्लाई जोनभन्दा, तर क्यान्डल चाहिँ धेरै गुड छ किनभने सप्लाई जोनभन्दा माथि बसेको छ, यो जोनमा सप्लाई छ है, तर यो बसिरहेको छ, which is very good thing. Volume पनि आएको भए सुनमा सुगन्ध भन्ने सुन्नुभएको छ नि, त्यही हुन्थ्यो है त, सुनमा सुगन्ध हुन्छ अरे नि त, त्यही हो। स्मार्ट हेर्नु है त। सो स्मार्ट पनि सप्लाई जोनबाट फर्केको हेर्नु, यो सरी डिमान्ड जोन, सप्लाई जोन म गल्ती भनिरहेको छु है, यो चाहिँ डिमान्ड जोन हो है त, यो डिमान्ड जोनबाट फर्केको छ हेर्नु त। सो यसको यो जोन चाहिँ के छ भने यो जोनमा तपाईँ विचार गर्नु, यो जोनमा सप्लाई छ, यसको फर्स्ट T1 छ बुझ्नुभयो, किनभने योभन्दा अगाडि पनि यहाँ सेलिङ देख्नुहुन्छ, सेलिङ देख्नुहुन्छ, अब यो हप्ता पनि छ हेर्नु त, यहाँ क्यान्डल टच भएर फर्केको हेर्नु, अप्पर विक बनेको देख्नुभयो, यी टच गरेर फर्केको छन् अब है। र नेक्स्ट थिङ भोल्युमलाई विचार गर्नु, भोल्युम चाहिन्छ हामीलाई, जब माथि जान्छ नि क्यान्डल यस्तो भयो नि, यस्तो हुनुपर्छ भोल्युम भनेको हेर्नु, जब क्यान्डल माथि जान्छ नि भोल्युम आउनुपर्छ। जुन अब 2 दिनको क्यान्डल चाहिँ बाँकी छ होइन, 2 दिनको क्यान्डल बाँकी नै छ हेर्न, तर अहिलेलाई हेर्दाखेरि भोल्युम जस एप्रोप्रिएट 2 दिनको क्यान्डल अझै अलिकति कम भएको हो, तर 2 दिनको भोल्युम एड गर्दाखेरि लामै बन्छ होला, अलिक ठुलै बन्छ होला है। सो भोल्युम आउनुपर्छ, यसको सप्लाई जोन यो हो, योभन्दा माथि बसेर यसरी क्यान्डल यसरी बस्नु पर्यो र भोल्युम पनि अलिक राम्रो आउनु पर्यो भने अनि माथि जाने चान्स धेरै छ। Bungol buy sell target, Bungol, Bungol हेर्नु ल, बुङ्गोल, बुङ्गोल। सो बुङ्गोल बाई सेल भन्नुभएको छ होइन, एकचोटि हेरौँ ल डेमा गएर। सो अब यसको सुरुको आइपिओको अल टाइम हाई यो छ है, यो जोनलाई हेर्नुपर्ने भयो हामीले है। सो सेकेन्ड त्यसपछि माथि गयो फेरि तलै आयो है, माथि जान चाहिँ गएको थियो तर जस्ट अलिकति अलिकति माथि गएको थियो है। सो यो अल टाइम हाई त कुन भयो, अल टाइम हाई अहिले तत्काल यो हो है। सो यो जोनभन्दा माथि गएर बस्छ, सो अल टाइम हाईभन्दा माथि यहाँ हेर्नु यो अल टाइम हाईमा छ होइन। सो अल टाइम हाईभन्दा क्लोजिङ पोइन्ट लिन्छु क्या म, बुझ्नुभयो, क्लोजिङ पोइन्टलाई हेर्छु जहिले पनि, किनभने जोन जे मर्फीलाई यही सिकाएको छ। जोन जे मर्फीको किताब तपाईँले पढ्नुभयो भने उसले क्लोजिङ पोइन्ट लिन्छ, त्यसैले म क्लोजिङ पोइन्ट लिन्छु है। अल टाइम हाई त यो हो नि माथिको, तर all time high closing point भन्दैछु म, क्लोजिङ पोइन्ट यो क्यान्डलको यो छ। तर अहिले हेर्नुभयो भने बुङ्गोले क्लोजिङभन्दा माथि नै बसिरहेछ होइन, राम्रै छ, अलिकति सेलिङ चाहिँ छ है, सेलिङ चाहिँ देख्नुहुन्छ तपाईँले, किनभने तपाईँ अल टाइम हाईमा पुग्दै हुन्छ नि त, अल टाइम हाईमा पुगेपछि चाहिँ च्यानलले अल टाइम हाईमा पुगेपछि सेलिङ तपाईँ ओभियसली देख्नु नै हुन्छ होइन, आइरहेछ, तर भोल्युमले राम्रो साथ दिएको देखिन्छ, भोल्युम आइरहेछ राम्रो है। सो तर अलिकति ऊ पनि छ, क्यान्डल चाहिँ अलिकति सेलिङ देखिन्छ र सप्लाई जोनमा छ। अब क्यान्डल चाहिँ यहाँ स्ट्रङ बन्दै माथि क्लोज दिन थाल्यो भने यसरी यसरी माथि क्लोज अप्पर विक बन्नु हुँदैन, बुझ्नुभयो। अप्पर विक बनाऊ भने रिजेक्सन जनाउँछ हेर्नु, रिजेक्सन रिजेक्सन है। सो अप्पर विक बनाऊ भने चाहिँ यहाँ रिजेक्सन जनाउँछ, फेरि भोलि पनि अप्पर विक बनाऊ भने रिजेक्सन जनायो है, बुझ्नुभयो। भोलि पनि अप्पर विकलाई क्यान्डल यस्तै बनाऊ भने रिजेक्सन जनाइरहेछ भने चाहिँ अलिक चान्स हुन्छ नजाने माथि है त। सेलको टार्गेट कति होला, एसएलको सेलको यो त अल टाइम हाईमा पुगेको हो कि यसलाई सेल खै कहाँ छ हेरौँ है। यस त अब सेलको कसरी भन्न सकिँदैन है, यो अल टाइम हाई भन्दा कहाँ माथि नै गइसक्यो है। अब सेल पोइन्ट भन्दाखेरि कहाँ छ, अब सेलिङ अब यसको हेरेर थाहा हुन्छ, सेलिङ आएको जोन यहीँ देखिन्छ है। सो लगभग यही जोनमा सेलिङ छ, किनभने अप्पर विक बनेको छ नि त। किनभने पहिले पहिले अब यहाँ अल टाइम हाईमा पुगेको भए त भन्न सकिन्छ ल यो जोन सेलिङ जोन हो भनेर, तर अब यसको लागि त भन्न सकिँदैन।
किनभने यो हाईमा गइसक्यो। त्यसैले अब यहाँ कहाँ कहाँ चाहिँ अप्पर विक बन्छ, त्यो चाहिँ सेलिङ जोन आउँछ। अब अप्पर विक बनेको छ होइन। अब हेर्नु, अझै तपाईँ लो टाइम फ्रेममा जानुभयो भने देख्नुहुन्छ। म हेर्नु अहिले डेमा छु होइन, अप्पर विक बनेको तपाईँ सेलिङ देख्नुभयो त यहाँ अप्पर विक भनेको सेलिङ हो भन्छु म होइन। तर तपाईँ आवरमा जानुभयो भने वान डेमा 4 our 4 our हुन्छ। अब तपाईँले रातमा देख्नुहुन्छ हेर्नु यहाँ, हेर्नु सेलिङ आयो नि त हो। तर पुरै अप ट्रेन्डमै छ हेर्नु त, higher high higher low higher high higher low higher high होइन, हायर लो बनाउन आइरहेछ। सो अप ट्रेन्डमा छ यो, बुझ्नुभयो। सो अब यसको सेलको टार्गेट त तत्काल त अब यही नै देखिन्छ, किनभने यी सेलिङ आइरहेछ होइन, यही नै देखिन्छ होइन। अब किनभने सेलिङ आएको जोन अब यही त हो नि, सेलिङ जहाँ आयो त्यही त टार्गेट हो नि त यसको होइन। हेर्नु अब टार्गेट यही त भयो त अब, किन सेलिङ जोन यहीँ देखिन्छ नि त। अब यसमा यस्तोमा त डिफिकल्ट हुन्छ, किन अल टाइम हाईमा पुगिरहेको छ कि यिनीहरू, यस्तोमा भन्न सकिँदैन कहाँ हुन्छ कहाँ हुन्छ बुझ्नुभयो। जहाँ यसरी अप्पर विकमा छ त्यही नै हो सेलिङ जोन भनेको। सानवी एनालाइसिस, ओके सानवी एनालाइसिस 855, ओके 855, 855। यो साथीले जे कमेन्ट गर्नुभयो ठिक कमेन्ट गर्नुभयो, यो साथीले जसले कमेन्ट गर्नुभयो ठिक कमेन्ट गर्नुभयो, बुझ्नुभयो। उहाँ के हेरेर बस्नुभएको थियो, जब कि म भन्छु सानवी भनेको मलाई असलै मनपर्छ, फन्डामेन्टली स्ट्रङ कम्पनी हो, आइपिओ लिस्टिङ भएको कम्पनी मध्ये फन्डामेन्टली स्ट्रङ कम्पनी यही हो। तपाईँले विचार गर्नु त यहाँ त 1 दिन 2 दिन 3 दिन 4 दिन भयो एउटै रेन्जमा खेलिरहेको छ, किनभने यो अल टाइम हाईमा पुग्न सकिरहेको छैन उसलाई अल टाइम हाईमा पुग्नु पऱ्यो नि त यहाँ होइन। 4 दिन भयो क्यान्डल बसिरहेछ, एनर्जी छैन पुग्नलाई, शक्ति छैन। यसलाई के भन्छ, एनर्जी रिटेन अथवा शक्ति के सञ्चतीकरण के भन्छ, यस्तै यस्तै नेपाली शब्द केही छ कि एउटा सञ्चतीकरण केही छ, हो त्यही गरिरहेछ यसले, किनभने यो न्यारो रेन्जमा अब हिँडिरहेछ, बुझ्नुभयो। किनभने यसलाई एनर्जी नै पुगेन, यसरी न्यारो रेन्जमा हिँड्छ। अब हिँडेर अब कहिले ब्रेक दिन्छ, बुझ्नुभयो, अनि ट्वाक्क लाएर यसले ब्रेक गरेर माथि जान्छ। ओके, अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने 855 भन्नुभएको थियो होइन। 855 भनेपछि तपाईँको अहिले कति आउँछ, 824, 25 26 कति रुपियाँ तपाईँ लस छ होइन, त्यति आत्तिनु पर्दैन तपाईँले, बुझ्नुभयो। हुन त अहिले तपाईँ हाईमा किन्नु भएको छ, तर नट केही पनि छैन होइन, आत्तिनु नपर्ने हो, किनभने स्टक फन्डामेन्टली स्ट्रङ छ, सप्लाई लो छ होइन, यसको सप्लाई एकदम कम छ, फन्डामेन्टली स्ट्रङ छ, त्यसैले यो माथि जाने चान्स धेरै देख्छु म है। र त्यही सङ्केत गर्छ यसले पनि, क्यान्डलले हेर्नु न, क्यान्डल के अरे स्वाट स्वाटी घटेको भए चाहिँ म त अर्कै कुरा हुन्थ्यो, तपाईँ यसरी क्यान्डल घटेको भए त तपाईँलाई म अर्कै कुरा भन्थेँ, यसरी घटेको भए चाहिँ अर्कै, तर एउटै रेन्जमा खेलेको छैन क्यान्डल, एउटै रेन्जमा खेल्नु भनेको घटना नमान्नु हो, घटना नमान्नु भनेको बढ्ने सङ्केत त हो नि होइन र। एनआरएमको भनिदिनु न, ओके एनआरएमको हेर्नु, एनआरएमको हेरौँ। सो एनआरएम म डेमा हेर्छु न, विकमा हेर्छु है, किनभने अब हेर्नु, अब एउटा एनआरएमको के छ भने नि, जहाँ पहिला सेलिङ आएको जुन छ त्योभन्दा माथि बसिरहेको छ, एकदम राम्रो थिङ हो, बुझ्नुभयो, यो राम्रो चिज हो। जहाँ सेलिङ छ त्योभन्दा माथि बस्नु भनेको माथि जाने सङ्केत गरेको हो। हेर्नु त यहाँ सप्लाईको जोन हो, पुरै सप्लाई जोनमा छ हो, यो यत्रो सप्लाई जोनभन्दा माथि बसेको छ, which is very good thing. तर के हुनुपर्छ, भोल्युम चाहिन्छ। हेर्नु भोल्युम भएन भने माथि जाँदैन। जुन अब 2 दिनको भोल्युम त यति सानो छ, अब 2 दिनको चाहिँ थपिन्छ, भोलि र पर्सिको थप्ने बाँकी छ, सो हेर्नुपर्छ तपाईँले, बुझ्नुभयो। तर क्यान्डल वाइज चाहिँ गुड थिङ छ, गुड छ, तर भोल्युम वाइज चाहिँ ब्याड थिङ छ, भोल्युम छैन, भोल्युम चाहिन्छ है। बालेन सरकारको पालामा यो बुल इन होला, हो ठिक हो, तपाईँ ठिक भन्नुभयो। एसजिआइसी मलाई पनि त्यही लाग्छ, जितो भने बालेन जितो भने झापा पाँचमा बुल ट्रिगर हुन्छ, अनि त्यही हो, मलाई त्यस्तै लाग्छ है। यो एसजिआइसीको के भन्नुभएको उहाँले, एसजिआइसीको ओके, अब एसजिआइसीको डिमान्ड जोन हेर्नुभयो भने यो जोनलाई डिमान्ड भनिदिन्छ हो, यो डिमान्ड जोन हो, अल्ट सरी यो डिमान्ड जोन हो। फर्स्ट सप्लाई जोन खाएको जस्तो देखिन्छ, सप्लाई जोनलाई खाएको जस्तो देखिन्छ, किनभने सप्लाई जोनमा टेकेको छ, हेर्नु त सप्लाई जोनमा टेकेको छ। अस्तिको हप्ताको क्यान्डल पनि माथि नै बनेको छ, अहिले पनि ती टेकेर माथि गएको छ, बुझ्नुभयो। सो ओभरअल हेर्दाखेरि पोजिटिभ देख्छु। भोल्युम मेन चाहिँ अब कस्तो हुन्छ भने भोल्युम चाहिँ आउनुपर्छ, बुझ्नुभयो। जुन 2 दिनमा भोल्युम चाहिँ आएको देखिँदैन, तर अस्तिको भन्दा भोल्युम त आइसक्यो होइन, कम्पेयर गर्दाखेरि भोल्युम आइसक्यो, अझै 2 दिनको बाँकी छ क्यान्डल, भोल्युम आउने चान्स धेरै देख्छु। सो तपाईँ माथि जाने चान्स धेरै छ एसजिआइसीको हेर्नु त, किनभने चार्टले त्यही भन्छ, माथि जान्छ भन्छ, किनभने सप्लाई जोनमा टेकेर बसिरहेछ र भोल्युम पनि सायद आउँछ, 2 दिनको एड गर्न बाँकी छ यहाँ। गुरु टिटिएल हेरौँ है त, टिटिएल हेरौँ है, टिटिएलको हेरौँ। सो अब टिटिएल पनि बिस्तारै बिस्तारै आफ्नो अल टाइम यो क्लोजिङ पोइन्टतिर जाँदैछ है, क्लोजिङ पोइन्टतिर जाँदैछ। र अब यसको चाहिँ यो सप्लाईभन्दा माथि बसिरहेको छ, यो राम्रो हो है। यो यहीँ टेकेको छ हेर्नु न, योभन्दा माथि सप्लाई छ तर यहीँ टेकेको छ हेर्नु त, यहीँ माथि क्लोज भएको छ एउटा, अनि यहीँ टेकेको छ माथि गएको छ। सो यो जोनलाई तपाईँले विचार गर्नुपर्छ, यो जोनलाई विचार गर्नु होला, यो 626को जोनलाई है त। सो अनि भोल्युम आउनुपर्छ, सायद 2 दिनको अझै बाँकी छ, राम्रै भोल्युम आउँछ है, किन 2 दिनको यहाँ एड हुने बाँकी छ भोल्युम होइन। सो म देख्छु राम्रै भोल्युम देख्छु, माथि जाने सङ्केत चाहिँ गरेको छ है त। यसको फर्स्ट T1 भनेको चाहिँ, फर्स्ट T1 भनेको तपाईँको लगभग यही हुन्छ, 1000तिर T1 हुन्छ यसको, बुझ्नुभयो। यहाँ कतै एफबिजी त छैन, फेयर भ्यालु ग्याप छ कतै बनेको छैन, फेयर भ्यालु ग्याप बनेको कतै देख्दिनँ म, छैन छैन फेयर भ्यालु। सो माथि जान्छ। सानबीको भनिसकेँ, यो के हो, को बढी सेल, को बढी नेसनल, यो मैले बुझिनँ, राम्रोसँग लेखिदिनु ल सर। एमएनबिबिसिएल, ओके, एमएनबिबिसिएल मुक्तिनाथ कृषि विकास ब्याङ्क। र अब यसमा पनि यो डेभलपमेन्ट ब्याङ्कहरू प्रायः सबै मुभ आएको देखिन्छ, बुझ्नुभयो, मुभ आएको देखिन्छ। यसलाई हटाउँ, ओके, मुभ आएको देखिन्छ। हेर्नु त यो डिमान्ड जोनबाटै फर्किरहेको छ, राम्रो। एउटा भोल्युम क्यान्डल अनुसार भोल्युम बनेको छैन होइन, यसलाई चाहिँ एनोमली भनिन्छ है, एनोमली भन्छ। तर त्यही पनि अब 2 दिनको क्यान्डल अब तल आएर यो भोल्युम माथि गयो भने अर्को कुरो हो, 2 दिनको एड हुने बाँकी छ है त। सो अब माथि जाने चान्स धेरै देख्छु, माथि जान्छ। त्यही पनि यो चाहिँ पहिले यहाँ चाहिँ हेर्नु त, पहिले चाहिँ यहाँ सपोर्ट लिएको थियो, हेर्नु त, पहिले चाहिँ यहाँ ठोकिँदै बसेको, ठोकिँदै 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 बसेको थियो हो। तर अब चाहिँ यहाँ के हुन्छ भने योभन्दा तल आएपछि अब यहाँ सप्लाई जोनको काम गर्छ, योभन्दा माथि सप्लाई छ भन्न खोजेको, बुझ्नुभयो। सो 370 भन्दा माथि सप्लाई देख्नुहुन्छ तपाईँले। सो अब हुन्छ के, 2 दिनमा हुनुपर्ने के भयो, अब 2 दिन, अब यो 2 दिनमा के हुनु पर्यो, यसरी यो अहिले क्लोज कहाँ हुनु पर्यो, योभन्दा माथि गएर क्लोज हुनु पर्यो हो। अनि भोल्युम के हुनु पर्यो, त्यो होस् राम्रै भोल्युम आउनु पर्यो, अनि माथि जाने चान्स धेरै छ। एमफिल मलाई मनपर्छ, एमफिल फाइनेन्सकै सबभन्दा राम्रो स्टक एमफिल हो, मन्जुश्री फाइनेन्स है। सो एमफिल हेरौँ न पुरै है, पुरै बढिरहेको छ। मैले यो ग्रुपमा पनि हालेँ, मैले भनिहालेँ नि, मैले अहिले हालेको थिएँ, ग्रुपमा पनि हालिदिएको थिएँ मैले है। अब एमफिलको अब यो अल टाइम हाईमा हेर्नु, यो पहिलेको हेर्नु, यो सायद अल टाइम हाई त एकछिन चेक गर्नु ल, यो जोनलाई हेर्नु ल, यहाँ हेर्नु, यो जोनमा पुगेपछि सेलिङ आउँछ, किनभने यो जोनमा पहिले सेलिङ आएको छ टपमा। अब अलिक अझै हेरौँ, होइन योभन्दा माथि पनि सेलिङ छ, जो यहाँ पनि सेलिङ छ, हेर्नु त सेलिङ छ। यो जोन रिसेन्टमा मार्केटले रिसेन्टमा रियाक्ट चाहिँ गरेको देखिन्छ, रिसेन्ट भनेको यो भइहाल्यो यसको तुलनामा, तर अर्को पनि छ फेरि यो जोनतिर पनि छ देख्नु। सो तपाईँ अब भन्नु खोजेको सप्लाई जोनतिर पुग्दै हुन्छ, बुझ्नु, यो एमफिलको सप्लाई जोनतिर पुग्दै हुन्छ। ओके, यो यहाँ सबै सप्लाई छ यहाँ है। युएनएसपिएलको बाई हो दुई सात, ओके, युएनएसपिएल 480को बाई छ, हेर्नु ल। युएनएसपिएल आज त बढेको छ होला, युएनएसपिएल 480को बाई छ। सो युएनएसपिएल 480को बाई छ। यो चाहिँ खालि एउटा कुरा के मात्र ऊ खसिएको छ भने मलाई नि यो पहिलेको चाहिँ हायर लोलाई चाहिँ तल आएको छ, ए कहाँ तल आएको छैन त, जस क्लोजिङ दिएको, क्लोजिङ दियो भने टच चाहिँ गरेको छ नि त होइन, त्यो ठिकै छ। यो क्लोजिङलाई हेर्नुपर्छ साँच्ची, हामीले यो तल चाहिँ क्लोजिङलाई हेर्नुपर्छ, माथिकोलाई चाहिँ हाइट टपलाई हेर्नुपर्छ। सो क्लोजिङ दिएको छैन, तर क्लोजिङ अस्ति एकचोटि दियो जस्तो देखिन्छ, ओपन क्लोज दिएको छ, क्लोजिङ एकचोटि दिएको छ, दुईचोटि यहाँ पनि दिएको, अलिअलि दिएको जस्तो देखिन्छ, अनि यो हप्ता माथि गएको जस्तो देखिन्छ। ओके, सो जस डाउन ट्रेन्डमा छ यो, जस है डाउन ट्रेन्डमा देखिन्छ। अब तपाईँले हेर्नुभयो भने यो क्यान्डल यो एक दिन, एक हप्ता, दुई हप्ता एउटै रेन्ज छ, रेन्ज हेर्नु त रेन्ज एउटै छ नि, यो तिन हप्ता यो अहिलेको क्यान्डल पनि। सो अब यो रेन्जमा खेल्नु भनेको चाहिँ राम्रो हो, बुझ्नुभयो। रेन्जमा खेल्नु भनेको चाहिँ के भनेको घटना नमान्नु भनेको बढ्ने नै सङ्केत हो, बुझ्नुभयो, बढ्ने नै सङ्केत देखाएको हो। नेबिलको sell target, Nabil bank, Nabil, so नबिलको sell target भन्नुभयो तपाईँले। सो नबिलको सेल टार्गेट अहिले तत्काललाई चाहिँ सेल राम्रो सेल आउने जोन भनेको यही हो है, 520 कटेपछि सप्लाई आउँछ यसको है। र अर्को सप्लाई भनेको अर्को हुन्छ 550 कटेपछि। एसवाई प्यानल, अब एसवाई प्यानल र एसएएल त्यस्तै भयो भने एसवाई प्यानल पनि माथि गइसक्यो। एसवाई प्यानल हेरौँ न, अब यो अल टाइम हाई बनाउँदै हाई बनाउँदै गइरहेछ होइन। अब अल टाइम हाई बनाएको छ। अब कसरी सेलिङ कहाँ आउँछ भने भन्न सकिँदैन, किनभने अब जुन दिन अप्पर विक बनेको देख्नुहुन्छ त्यो दिन सेलिङ हो, बुझ्नुभयो नि। जुन दिन यहाँ अप्पर विक बनेको देख्नुहुन्छ नि होइन, त्यो दिन सेलिङ आउँछ भनेर बुझ्नु होला है त। र यसमा के अपरेटर पनि छ, खेलाडीहरू लागेको जस्तो देखिन्छ बुझ्नु, किन यो टप भोल्युममा आउँछ स्टक होइन है, टप भोल्युममा आउँछ स्टक, फेरि यो खेलाडी लागेको स्टक हो यसमा है। र अब कहाँ सेलिङ आउँछ एक्ज्याक्टली त भन्न सकिँदैन, किनभने पहिलेको जोन हेरेर यहाँ मिल्दैन, कहीँ देखाउँदैन छैन, अल टाइम हाई छैन, अल टाइम हाई कट क्रस भइसक्यो है। सो अब जहाँ जुन दिन तपाईँ रातो क्यान्डल देख्नुहुन्छ नि त्यही दिन बेच्नु होला है त, नभए होल्ड गरेर बस्नुहोस् तपाईँ। र तपाईँले यसो पनि गर्न सक्नुहुन्छ, one day candle selling strategy, तपाईँलाई थाहा छ के हो वान डे क्यान्डल? सो मलाई लाग्छ बेस्ट भनेको तपाईँ वान डे हेर्नु ल, ल वान डे हेर्नु। अब वान डे भनेको के हो त, वान डे सेलिङ स्ट्राटेजी भनेको के हो त्यो विचार गरौँ। के भन्छ भने यो जस्तै यो हिजोको क्यान्डललाई मार्क गर्छु ल, हिजोको क्यान्डललाई मार्क गर्नु, हाई र लोलाई मार्क गर्नु ल हिजोको क्यान्डललाई है त। अब आजको क्यान्डल हेर्नु, केही गरी यो क्यान्डल यहाँ योभन्दा तल आएर क्लोज भएको भए यो सेल सिग्नल दिन्थ्यो, केही गरी यहाँ बसेर बसेको भए यो दुईवटा रेन्जमा केही पनि नो सिग्नल, केही पनि नगर्ने, योभन्दा माथि बसेको भए बाई भन्थ्यो है त। सो तपाईँले बाई नै देखिन्छ। सो तपाईँको सेल आएको छैन, तपाईँले पहिलेदेखि बाई गर्नुभएको छ भने चुप लगाएर बस्नुहोस् होइन। जुन दिन वान डे सेलिङ स्ट्राटेजी देख्नुहुन्छ, वान डे क्यान्डलले सेल दिन्छ, त्यो दिन तपाईँ निस्किनु होला है त। अब अहिलेको लागि त्यही हो, तपाईँको लागि बेस्ट देखिन्छ। युएमआरएसको यसलाई दिनु न बाइकलाई, युएमआरएस, ओके युएमआरएस कति मिनट भयो? 21 मिनट भइसकेको छ भिडियो। ओके युएमएसआरएस हेर्नु ल, उहाँले बाइकको लागि हेर्दै हुनुहुन्छ है त। बाइकको लागि अब योभन्दा अगाडिको सप्लाई जोनतिर जाउँ ल, यो भनेको सप्लाई जोनतिर है त। ल हेर्नु त, यो भनेको सप्लाई जोन छ। अब तपाईँ सप्लाई जोनतिरै हुनुहुन्छ है। सो तपाईँ अब के गर्नुहुन्छ ल भन्नु त, तपाईँ सप्लाई जोनतिर हुनुहुन्छ, तपाईँ बाई गर्नुहुन्छ कि होल्ड गर्नुहुन्छ, अब के गर्नुहुन्छ ल भन्नु त? तपाईँ सप्लाई जोनमा हुनुहुन्छ, सप्लाई जोनमा त अनि फेरि भोल्युम पनि आइरहेको छैन, हेर्नु भोल्युम चाहिरह्यो, अनि क्यान्डल जस्ट तल क्लोज भइरहेछ। सप्लाई जोनमा अस्ति स्ट्रङ क्यान्डल बन्नु, भोल्युम स्ट्रङ आउनु, अनि मात्र बाई गर्नु, नभए यस्तो गर्नु, क्वेसन मार्क हेरेर बस्ने है। एसएमजिसीको 515, ओके एसएमजिसीको 515 हेरौँ है त। सो एसएमजिसी यो डिमान्ड जोनमा हो, यो डिमान्ड जोन भने तपाईँमा हुनुहुन्छ, डिमान्ड जोनमा बस्नु। यो अब तपाईँ यो जोनतिर नजिक हुनुहुन्छ, बाइङ जोनमा हुन्छ, तपाईँ सेल जोनमा त हुँदै हुन्न है त। सेलिङ जोन चाहिँ यो हुन्छ अहिले तत्कालै 530तिर हुन्छ। ओके, सायद तपाईँले त्यही 15 रुपियाँ फाइदा हुन्छ होला अर्ध भए। गुफलको टार्गेट, ओके गुफलको टार्गेट हेरौँ है त। यसमा त मैले हिजो किनु कि, मलाई हिजो म किनु कि जस्तो लागेको थियो मलाई यसमा, तर फेरि डर लाग्यो किनभने अब किन्दा बेलासम्म घट्ने हो कि भनेर हिजो नै म किन म सर्किटमै किन्न आँटिरहेको थिएँ कि हिजो, तर हिजो पाउँदा पनि पाउँदैन, ठिकै छ। अब हेर्नु, अब जेनरली प्रिन्सिपलले के भन्छ भने नि, रिसेन्ट पहिलेको टप, यसको टप कहाँ बनाउँदै गएको छ नि त्यहाँ चाहिँ सेलिङ आउँछ भन्छ। अब हेर्नु, पहिले यो थियो हेर्नु, यसलाई पनि खाइदियो हो, दोस्रो कहाँ छ यहाँ छ, यसलाई पनि खाइदियो। अब तेस्रो कहाँ छ, तेस्रो यहाँ छ, चौथो कहाँ छ, चौथो लगभग लगभग यहाँतिर छ, बुझ्नुभयो, यसरी जान्छ है। दुईवटा त खाइसक्यो यसले। अब यो तेस्रोमा छ, 650तिर हेर्नुपर्ने हुन्छ, अर्को 820तिर हुनुपर्छ। अब किन किन यहाँ मान्छे कोही न कोही खेलाडी छिरेको जस्तो देखिन्छ, किनभने मलाई लाग्दैन यो, मलाई म त दिपेन्द्र अग्रवाल पनि काम सक्छ होइन, जमानामा गुफलबाटै स्टार्ट गरेको उसले होइन, सर्किट यस्तो कन्टिन्युस सर्किट हान्ने पावर उसँग मात्र छ होइन, सायद मेबी ऊ पनि हुनसक्छ, तर मलाई I don't know है। तर जे होस् त्यही हो, अब यही हुन्छ स्ट्राटेजी, यसमा जानु होला है। जोशीको बाई टार्गेट सेल टार्गेट भन्नु, अब जोशीमा पनि दिपेन्द्र अग्रवालै हो जस्तो लाग्छ मलाई। सो जोशीको बाई टार्गेट भनेको चाहिँ तपाईँ यो रेन्जमा अब यसरी तपाईँ हेर्नुभयो भने यसरी तान्नुभयो भने ट्रेन लाइन ड्र गर्न मिल्छ जस्तो लाग्छ। यसरी हेर्नु ल, मिलेन ट्रेन लाइन ड्र गर्न मिल्दैन, मिल्दैन है। सो यो सबैलाई हटाइदिउँ। अब यहाँबाट तान्दाखेरि मिल्छ, ल यहाँबाट तान्दाखेरि चाहिँ मिल्दो रहेछ। ल हेर्नु, यो कहिलेको 2023 डिसेम्बरदेखि तान्दाखेरि चाहिँ टक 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 यहाँ छुँदाखेरि यहाँ छोयो बाई होइन, हेर्नु त, यहाँ बाई, यहाँ छोयो बाई भयो, यहाँ छोयो बाई भयो, यहाँ छोयो buy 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 buy. So तपाईँको बाई जोन भनेको कहाँ छ, लगभग लगभग 275तिर छ है। अब यसको सेलिङ जोन भन्नु भने अब सेलिङ जोन, अब यसको सेलिङ जोनमै छ यो अहिले तत्काल सेलिङ जोनमै छ, किनभने यहाँ सपोर्ट लिएको थियो क्या, अहिले सपोर्टमा हेर्नु भने सपोर्ट लिएर माथि नै बसिरहेछ। सो सेलिङ जोनभन्दा माथि बसेको देख्नुहुन्छ नि क्यान्डल, यहाँ त हेर्नु त सेलिङ जोनभन्दा माथि यहाँ एक हप्ता, दुई हप्ता, तिन हप्ता सेलिङ जोन थियो होइन हो, तर आज चाहिँ क्यान्डल माथि नै बसिरहेछ, which is good thing. र भोल्युम चाहियो, भोल्युम चाहिँ कस्तो छ हेर्नुपर्छ तपाईँले, भोल्युम चाहिन्छ, जुन भोल्युम आइरहेको छैन भोल्युम पनि आउनुपर्छ माथि जानलाई। PHCL long term target, long term PHCL long term भने अल टाइम हाई है, लङ टर्मको लागि त्यही त हुन्छ नि, अल टाइम हाई हो। कहाँ छ अल टाइम हाई? यही हो तपाईँको टार्गेटलाई हेर्नु, अल टाइम हाई 775। तपाईँ लङ टर्मको लागि भने त यही त हुन्छ त, अल टाइम हाई त हो त लङ टर्मको लागि त होइन। डोडी बाई गर्दा हुन्छ, डोडी मजाले हुन्छ, डोडी डोडी कहाँ भयो? टप भोल्युममा आएको स्टकमा केही न केही ऊ छ कि गन्जागोल हुन्छ, बुझ्नुभयो नि। टप भोल्युममा कुनै स्टक आएर कन्टिन्युस एक दिन आएर मात्र हुँदैन, 3-4 दिन तपाईँले टप भोल्युममा देख्नुहुन्छ नि, यहाँ देख्नुहुन्छ भने नि गन्जागोल छ, हुन्छ गन्जागोल छ तपाईँको स्टकमा, भनेको अरे खिचडी पाकिरहेछ, गन्जागोल होइन सरी खिचडी पाकिरहेछ है। है यो एकेजिसिएल डोडी अहिलेदेखि आएको होइन, पहिलेदेखि आइरहेछ टप भोल्युममा। अब एनजिपिएल आज पनि, आज चाहिँ एनजिपिएल आएको, हिजो थिएन जस्तो लाग्छ मलाई। विचार गर्नु टप भोल्युममा है, यो टप 10मा हेर्नु कुन कुन छ र टप 10 भोल्युममा आइपिओको स्टक आएको छ भने त्यसलाई विशेष नजर, गिद्धे नजर राख्नु, गिद्धे नजर है। तपाईँलाई थाहा छ कुनै बेला, तपाईँलाई याद छ कुनै बेला यहाँ एसवाई प्यानलको स्टकहरू आएको थियो हो कि होइन? 5-6 दिनमा, 5-6 दिनकै सर्किटमा, 5-6 दिनपछि सेलिङ आएको थियो र टप भोल्युममा पाएको थियो। र मैले त्यो बेला भनेको थिएँ क्या, तपाईँलाई याद छ, कसैलाई याद छ भने भन्नु होला, त्यो बेला भनेको थिएँ के खिचडी पाकिरहेछ भनेर हेर्नु त है, अहिले कहाँ गइरहेछ। सो याद गर्नु होला है त, आइपिओ लिएको, आइपिओ लिस्टिङ भएको स्टक के टप भोल्युममा एक दिन मात्र, एक दिन आएर आएको छ भने त केही फरक पर्दैन होइन, तर 3-4 दिनदेखि कन्टिन्युस आएको छ भने त्यहाँ गिद्धे नजर राख्नु। ओके, एसवाई प्यानल भनिदिएँ मैले, एसएसएसएस कन्टिन्यू एउटा मात्रै भन्छु ल, एसएसएचएल भन्छु ल, एसएसएचएल भन्छु। सो एसएसएलको तपाईँले के भन्नुभयो अरे? सेल टार्गेट कति हो होइन, कन्डिसन। ओके, एसएसएल कन्डिसन के छ र? कन्डिसन अब सबै स्टक बढेको, अब हेर्नु स्टक बढेको देखिन्छ, राम्रोसँग बढेको हेर्नु, यो ग्याप डाउन छ नि, यसलाई फिल गरिदिएको छ यो, which is very good thing. यो ग्याप डाउनलाई फिल गर्न सकेको छैन, हेर्नु त थुप्रै भयो, यो नेगेटिभ हुन्छ क्या ग्याप डाउनलाई, हेर्नु त यो एक दिन दुई दिन फिल भएन, तर यो आज यो हप्ता फिल भएको छ, which is very good thing. Volume पनि राम्रै आयो जस्तो देखिन्छ, दुई दिनको भोल्युम एड गर्न बाँकी छ, राम्रै हुन्छ। सो यो देखिन्छ माथि जाने सङ्केत गरेको छ यसले है। एसएसएलको बाई जोन, अब सेल बाईको अस्ति कहाँ हुनुहुन्थ्यो तपाईँ है? मैले 270मा किन्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? यो बाई जोनमा छैन अहिले है। हेर्दा एसएचएल सप्लाई जोनमा टेकेर माथि बसेको छ, which is very good thing. अब माथि उड्ने बेला भएको हो देखाउँछ, तर भोल्युम चाहिँ खासै छैन, मेन समस्या यहाँ छ, सुन सुगन्ध छ है। भोल्युम आइदिएको भए सुन सुगन्ध हुन्थ्यो, जुन भोल्युम छैन टेन्सन दिइरहेछ मलाई पनि है। यसो प्यानलको मैले गरिदिइसकेँ, भनिसकेँ ल। क्रिस्टको हो कि क्रिस्ट मैले धेरै भएन हेरेको, क्रिस्टको हेर्नु त के छ। सो क्रिस्ट अब त्यही अब यो रिसेन्ट हाईमा पुग्दैछ, यहाँ सेलिङ आउन सक्छ है, किनभने तपाईँले विचार गर्नुभयो भने यो जोन भनेको धेरैचोटि सेलिङ आएको जोन हो नि त, यहाँ धेरैचोटि सेलिङ, धेरैचोटि सेलिङ छ नि त। सो यही जोनमा पुग्दैछ है, र भोल्युम दुई दिनको एड गर्नु बाँकी छ, भोल्युम पनि माथि आउँदैछ, यो माथि नै क्लोज हुने चान्स म धेरै देख्छु है। सो भोल्युम पनि राम्रै आउने चान्स देख्छु, सो एकदम पोजिटिभ देखिन्छ। यसो कति लामो छ, फास्ट भन्नु पर्यो। जिएलएच देख्नुभयो, यो 20-40वटा कमेन्ट रहेछ क्या मैले हेरेको अघि। जिएलएचको हेरौँ। सो जिएलएच के हो जिएलएच? सो जिएलएच हेरौँ न, यो रेन्जमा बाई गरेको मान्छेले बाई गर्छन् है, यो रेन्जमा बाई छ, तर अहिले तल आएको छैन, माथि नै बस्ने खोजेको छ। 1 2 3 4 5 6 7 8 कन्सोलिडेसन गरेछ, किन भनेको तल आउन मानेको छैन, तल आउन नमान्नु भनेको बढ्ने सङ्केत हो, बुझ्नुभयो। सो जे होस् बढ्ने चान्स छ। अब त्यही पनि यसको सप्लाई जोन चाहिँ यही हुन्छ, मेन सप्लाई जोन चाहिँ है 280 हुन्छ है। डिएचएल डेल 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 del हेरौँ, डिएचएल डेल हेरौँ है। सो डेलमा गएर तपाईँ यहाँ जानु। सो डेलमा हेरौँ न, यो अल टाइम हाईमा पुगेपछि सेलिङ देख्नुहुन्छ तपाईँले। सो यो डेल त्यही हो, अल टाइम हाईमा आएको छ, सेलिङ छ। अब तर एउटा राम्रो पक्ष हेरौँ, रेन्ज एउटै रेन्जमा खेलेको छ, एक हप्ता सरी एक दिन, दुई दिन, तिन दिन, चार दिन, 5 दिन रेन्ज एउटै रेन्जमा खेलिरहेको छ, रेन्जमा एउटै रेन्जमा खेलिरहेको छ, बुझ्नुभयो? It's very good thing, यो गुड थिङ हो है। कुनै किन वात्तै घटेन नि त, घट्यो त वात्तै स्टक त घटेन नि, जसरी बढेको थियो त्यसरी घट्न मानेन नि, which is good thing. एउटै ठाउँमा बसिरहेको छ, किनभने अब अल टाइम हाईमा ब्रेक गरेर माथि जान एनर्जी चाहिन्छ। यसले के भन्छ यसलाई नेपालीमा शक्ति सञ्चितीकरण भन्छ जस्तो लाग्छ है। माबेलको भन्नु ल, माबेल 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 यो लास्ट सेकेन्ड लास्ट है त, 30 मिनट भइसक्यो भिडियो, ल हेर्नु त टेन्सन भइसक्यो। माबेल अब यो जोन भनेको सेलिङ जोन है, यो जोनमा सेलिङ छ, सेलिङ जोनमा तपाईँले रियाक्ट गर्छ मार्केट। सो तपाईँ सेलिङ जोनमा हुनुहुन्छ हेर्नु त, यो जोन भनेको सेलिङ जोन हो है, यो जोनमा सेलिङ हुन्छ। तपाईँले अहिले 770 भन्दा माथि सेलिङ देख्नुहुन्छ। माबेल किन बढ्न सकिरहेको छैन भन्नुपर्छ उहाँले। माबेल किन बढ्न कन्सोलिडेसन गरिरहेको छ, कन्सोलिडेसन भन्दा पनि घट्यो फेरि त्यही जोनबाट फर्क्यो, यहाँ गयो माथि, यहाँ सप्लाई छ, फेरि त्यही जोनमा ठोकेर माथि गर्छ। सो एनर्जी सञ्चितीकरण गरिरहेको छ, माथि जान्छ जान्छ है। न एनएलजी लङ टर्मको लागि कस्तो छ? एनएलजी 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 हेरौँ है त जी। सो एनएलजी लङ टर्मको लागि कस्तो छ भन्नुभएको उहाँले, एकचोटि विकमा गएर हेरौँ। सो एनएलजी लङ टर्मको लागि अब यो ग्याप डाउन यो अब तपाईँ सेलिङ जोनमा हुनुहुन्छ सर, तपाईँ यसको सेलिङ जोनमा हुन्छ, सेलिङ जोन खाएर गयो भने चाहिँ माथि जान्छ अलिकति है। यो भनेको सेलिङ जोन हो, लङ टर्मको लागि त राम्रै छ नि। यो नन लाइफको हो, नन लाइफ हो, अहिले नन लाइफमा इफेक्ट परेको छ, अर्को वर्ष त पर्दैन नि, अर्को वर्ष पनि जेनजी आन्दोलन हुन्छ न, हुँदैन नि। सो सस्तोमा आएको बेला किन्ने हो, चुप लगाएर होल्ड गर्ने 2-3 वर्ष, अनि महँगो भएको बेला कुनै न कुनै बेला त आउँछ नि मोमेन्ट, आउँदैन? यो वर्ष नआउला, अर्को वर्ष नआउला, अर्को वर्ष त आउला नि 3 वर्षपछि है। लङ टर्म इन्भेस्टमेन्ट भन्ने हुन्छ क्या त्यसलाई, त्यो गर्ने हो कि साथीहरू। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।